नाजरिन स्पोर्ट्स एकाडेमी र ट्रान्सपोर्ट युनाइटेडको बराबरी। दक्षिण एसियाली फुटबल महासंघ साफ महिला क्लब च्याम्पियनसिपमा बंगलादेशको नाजरिन स्पोर्ट्स एकाडेमी र भुटानको ट्रान्सपोर्ट युनाइटेड लेडिज एफसीले 1-1 को बराबरी खेलेका छन्। दशरथ रङ्गशालामा बुधबार भएको खेलमा ट्रान्सपोर्ट युनाइटेडले लिड जोगाउन नसक्दा अङ्क बाँड्नु परेको हो। खेलको 38औं मिनेटमा क्याप्टेन पेमा छोदेन छिरिङले ट्रान्सपोर्ट युनाइटेडलाई लिड दिलाइन्। यता नाजरिन स्पोर्ट्स एकाडेमीकी सौरभी अखण्ड प्रीतिले खेल सकिन 3 मिनेट मात्रै बाँकी रहँदा बराबरी गोल फर्काइदिइन्। यी दुवै टिम फाइनलको समीकरणबाट भने आउट भइसकेका छन्। यो खेलसँगै ट्रान्सपोर्ट युनाइटेडले लिग फेजको आफ्नो सबै खेल खेलिसकेको छ भने ऊ अहिले लिगमा थर्ड प्लेसमा बसेको छ। ट्रान्सपोर्टले चारवटा खेलमा जम्मा 3 पोइन्ट मात्रै जोड्न सफल भयो। ट्रान्सपोर्टको यो तेस्रो ड्र रहेको छ भने उसले एक खेल हारेको पनि थियो। यता नाजरिन स्पोर्ट्स एकाडेमीले भने लिग टेबलको लास्टमा बसेर यो टुर्नामेन्ट टुङ्गाएको छ। उसले चार गेममा जम्मा 2 पोइन्ट मात्रै जोड्न सफल भएको छ। टेबलको टप टू टिमले फाइनल खेल्ने यस टुर्नामेन्टमा एपिएफ र इस्ट बेङ्गालले फाइनल खेल्ने पक्का पक्की भइसकेको छ।